घर हो, उहाँ आउनु पनि भएको थियो, अनिष्ट भयो, यसरी पसिना आयो। र त्योभन्दा अगाडि पनि एकजना नानीले मन्दिरभित्रै गएर चाहिँ,
त्यो लासमाथि पनि मान्छेले गिद्धे नजर लगाउन छाडेन हो।
यो त यथार्थ सत्य हो त। सयौँ वर्षदेखि तपाईँले देखिहाल्नुभयो, त्यहाँ इभन पशुपतिमा जलाउने लासदेखि लिएर होइन, लास बोक्ने एम्बुलेन्सदेखि लिएर हेर्नुहोस् होइन, तपाईँको अब एउटा माताजी हो कि को हो थाहा छैन, मन्दिरभित्रै गएर जुन दृश्य खिच्नै नहुने हो त्यहाँभित्र मन्दिरमा होइन, तर गुरु नभएको मौका पारेर होइन, त्यहीँबाट अन्तर्वार्ताहरू युट्युब राखेर अन्तर्वार्ता टिकटकहरू धेरै गरेका छन्। अनि गुरुजी चाहिँ एकदमै दुखित पनि हुनुहुन्थ्यो, रुनु पनि भए र उहाँले सङ्केत, देवीले दक्षिणकाली माताले नै सङ्केत दिनुभएको थियो। टिचिङ हस्पिटलबाट पशुपतिसम्म लास बोक्नलाई तपाईँको 2300देखि 2400-2500 रुपियाँ लिन्छन् तपाईँको, जसलाई 500 रुपियाँ लाग्दैन क्या। भनेपछि यहाँ यति ठुलो खेलबाड हुन्छ तपाईँको त्यो एउटा।
र देशमा भएका विभिन्न घटनाको बारे पहिलेदेखि नै भविष्यवाणी गर्दै आइराख्नु भएको चर्चित गुरु, तान्त्रिक गुरु भीमेश्वर बाबा हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
जय होस्, जय होस्, जय होस्।
तपाईँले केही समय अगाडि भन्नुभएको थियो, उसो त त्यो ठ्याक्कै पुगिसकेपछि तपाईँको हरेक भविष्यवाणी मिलिसकेपछि पूर्णता यति बेला हामी तपाईँमाझ आएका छौँ। अहिले मात्रैको घटना हेर्ने हो भने पनि रसुवा, नुवाकोट र चितवनमा जुन खालको क्षति पुगेको थियो त्योभन्दा पहिले चाहिँ एउटा देवीलाई ठुलो पसिना आएको, त्यसको 2 दिनपछि अर्थात् 48 घन्टापछि यो विध्वंस भएको भन्ने खालको समाचारहरू आएको छ। के हो यो सत्यता?
हो, यो सत्यता हो। 48 घन्टा होइन, 72 घन्टा अगाडि हो, जुन बेलामा त्यहाँको गुरुज्यू, उहाँको इन्द्रचोक घर हो, उहाँ आउनु पनि भएको थियो, अनिष्ट भयो, यसरी पसिना आयो। र त्योभन्दा अगाडि पनि एकजना नानीले मन्दिरभित्रै गएर चाहिँ, अब एउटा माताजी हो कि को हो थाहा छैन, मन्दिरभित्रै गएर जुन दृश्य खिच्नै नहुने हो त्यहाँभित्र मन्दिरमा होइन, तर गुरु नभएको मौका पारेर होइन, त्यहीँबाट अन्तर्वार्ताहरू युट्युब राखेर अन्तर्वार्ता टिकटकहरू धेरै गरेका छन्। अनि गुरुजी चाहिँ एकदमै दुखित पनि हुनुहुन्थ्यो, रुनु पनि भए र उहाँले सङ्केत, देवीले दक्षिणकाली माताले नै सङ्केत दिनुभएको थियो र पलाञ्चोकी भगवतीले पनि के अरे सङ्केत दिनुभएको हो होइन। सङ्केत अहिले होइन, तपाईँको योभन्दा 7 महिना अगाडि पनि सङ्केत दिनुभएको हो, जुन चाहिँ मिडियामा, तपाईँहरूको मिडियामा चाहिँ प्रष्टै मैले भनिसकेको छु होइन। 14 महिनाभित्रमा, 14 महिना 14 दिन 14 घन्टा भित्रमा होइन, 800देखि 3200 मानिसहरू चाहिँ होइन के अरे यसरी चाहिँ विविध कारणले हुनेछन् भनेर भनेको थिएँ। भने तपाईँहरूले यो सालको के अरे भविष्य भनिदिनुहोस् भन्दा पनि यो सालमा जलमग्न हुन्छ, नेचुरल डिस्ट्रोय धेरै हुन्छ भनेर मैले भनेको थिएँ होइन।
हो।
तर यो दुःखदको कुरा के हुन्छ भने नि, हामीले भनेका कुराहरूलाई लिएर राज्य र राज्यमा बस्ने जनता सचेत नभइकन उल्टो पाखण्डी हावा होइन भनेर चाहिँ भन्छन्। आज हेर्नुहोस् त, यति ठुलो क्षति भोग्नु पर्यो। जुन कुरा चाहिँ हामीले भनेका थियौँ यो नेचुरल डिस्ट्रोय हुन्छ, यसरी ठुलो नेपाल भूमिमा, फेरि मैले त्यो बेला तोकेर भनेको थिएँ, विदेशमा होइन, नेपाल भूमिमा, नेपालभित्रै होइन, 800देखि 3200सम्म मानिसहरू चाहिँ यसरी मृत्यु हुन्छ, देश जलमग्न हुन्छ भनेर मजाले भनेकै छु त्यो विविध मिडियाहरूको अगाडि विविध समयमा होइन, धेरैले हेर्नु पनि भएको छ। तर त्यो बेलामा पनि कमेन्ट पाखण्डी नै आएको थियो, अहिले पनि कमेन्ट पाखण्डी नै आउँछ होइन। जबसम्म जनता सचेत हुँदैन होइन, र जबसम्म जनताले साइन्सभन्दा पनि ठुलो शास्त्र हो होइन, शास्त्रलाई साइन्सलाई भन्दा पनि शास्त्रलाई बढी विश्वास गर्न सक्दैन, तबसम्म यो भइ नै राख्छ।
हो।
हेर्नुहोस्, शास्त्र नै साइन्स हो क्या, शास्त्रलाई चोरेर बनेको साइन्स हो क्या। कुनै पनि साइन्सले भन्न सक्दैन यति महिना यति दिनभित्रमा यो देशमा यो हुन्छ भनेर कुनै पनि संसारको साइन्सले भन्न सक्दैन, तर शास्त्रले भनिदिन्छ क्या।
त्यो शास्त्रले के साँच्चीकै हामी उसै पनि त विभिन्न नेपाल भनेको आफै शक्तिपीठको देश हो र विभिन्न मठ मन्दिरमा कहिले पसिना आउँदै गर्दा दाहिनेमा आउँदा के हुने, देब्रेमा आउँदा के हुने भन्ने खालको हिजोदेखिको विश्वास आज पनि छ।
यो नुवाकोट
यथार्थ सत्य हो क्या।
रसुवामा जुन खालको रसुवाले एउटा क्षति बेहोर्नु पर्यो, त्यहाँनिर बाढी आउनुभन्दा पहिलेको घटनामा विश्वास गर्ने आधार चाहिँ के छ त? पसिना आएकै कारण यो बाढी आएको हो भनेर।
हो हो हो, तपाईँको भीमेश्वरमा पसिना आउँदा पनि यो देशमा के भएको थियो होइन, यो तपाईँहरूलाई जानकारी नै थियो। त्यो बेला नै पाखण्डी भन्नेहरू त्यति नै थिए होइन। आज त्यहाँ आयो, यो जब आउँछ त्यहाँ केही न केही सङ्कट हुन्छ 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 हुन्छ, that for sure. 6 महिना काट्दैन। जब पसिना आउँछ नि, पसिना आएको 6 महिनादेखि 6 महिना काटेर म्याक्सिमम् 6 महिना हो तपाईँको।
त्यसो भए अहिले एकचोटि देवीलाई राखेर तपाईँ साँची राखेर अर्थात् ध्यान गरेर हुन्छ कि के गरी हुन्छ? आम जनतालाई अब के हुँदैछ? तपाईँले जसरी भन्नुभएको थियो अबको 14 महिनाभित्र भनेको त्यो भित्रै भएको यो घटनालाई लिएर तपाईँसँग अझ धेरै विश्वास छ। अब के हुँदैछ त्यो बारे पनि अलिकति ध्यानमा राखेर ध्यान बसेर भनिदिनु होला।
हेर्नुहोस् होइन, म तपाईँहरूको मिडिया अगाडि नौटङ्की गरेर ध्यान बसेर काम्नु छैन है। जब यो घटना घट्यो हिजो रातभरि नै म ध्यान तपस्या गरेर हे आमा, हे काली, हे महाचण्डी, हे दक्षिणकाली, हे गुरु, यो राज्यमा के हुँदैछ, अब पनि फेरि मेरा दाजुभाइ छरछिमेकीले के कस्ता दुःखहरू पीडाहरू भोग्नुपर्छ भनेर मैले उहाँलाई बारम्बार सोधेँ र उहाँबाट केही बाणीहरू पनि भएको छ। बाणी यति खतरनाक छ होइन, जुन बाणी फेरि सुनाउँदाखेरि दुःखदै दुःखदको बाणी छ होइन। म साँच्चै नै भन्दा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत होइन भन्दिनँ, तर सबैलाई सचेत रहन चाहिँ भन्न चाहन्छु होइन। यो त बिगिनिङ हो भन्नुहुन्छ क्या। यहाँ एक किसिमको राजनीतिक द्वन्द्व पनि हुँदैछ तपाईँको, हो
अब फेरि यो चाँडै देशले भोग्नुपर्छ।
चाँडै भोग्नुपर्छ हेर्नुहोस् होइन। यहाँ त माले हिजो यति ठुलो देखाइदिनु भयो कि 84सम्म चाहिँ यति ठुलो ठुलो भयो कि यो 84सम्म यो सरकारै पनि टिक्छ कि टिक्दैन म भन्न सक्दिनँ है। जसरी मैले 82 काट्दैन 84 आउँदैन भनेको थिएँ नि, अहिले पनि ठ्याक्कै माता दक्षिणकालीले गुरुले होइन चाहिँ अब 84 काट्दैन होइन भन्ने जसरी मलाई त्यो सङ्केत दिइराख्नु भएको छ।
खोल्नुहुन्छ नि।
तर यतिको बहुमतको सरकार छ, यङ जेन्जीहरूको सरकार छ, मेरो चाहना बसिरहोस् भइरहोस् भन्ने छ होइन। त्यसैले म मुखबाट प्याट्ट बोल्न चाहदिनँ, किनकि आजसम्म मैले जति पनि कुराहरू तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भनेको छु त्यो 100 to 100% भइराखेको छ। अनि यो चाहिँ नहोस् भनेर म यो नै हुन्छ भनेर ठ्याक्क भन्न चाहदिनँ।
अब अहिले हाम्रो देश भनेको आफैमा मानवता हराएको, यो रसुवाको घटनालाई लिएर लासको सुन झिक्दै गरेको एउटा तस्बिरले सबैको मन छोएको छ।
हजुर,
त्यो लासमाथि पनि मान्छेले गिद्धे नजर लगाउन छाडेन हो।
यो त यथार्थ सत्य हो त। सयौँ वर्षदेखि तपाईँले देखिहाल्नुभयो, त्यहाँ इभन पशुपतिमा जलाउने लासदेखि लिएर होइन, लास बोक्ने एम्बुलेन्सदेखि लिएर हेर्नुहोस् होइन, तपाईँको टिचिङ हस्पिटलबाट पशुपतिसम्म लास बोक्नलाई तपाईँको 2300देखि 2400-2500 रुपियाँ लिन्छन् तपाईँको, जसलाई 500 रुपियाँ लाग्दैन क्या। भनेपछि यहाँ यति ठुलो खेलबाड हुन्छ तपाईँको, त्यो एउटा लास जलाउने ठाउँ छ नि, त्यो पनि तपाईँको बुक गर्नुपर्छ। हिजो मात्रै मेरो एकजना लोकप्रिय मेरो प्रिय फुपू दिदी अर्को साइनेले माइजू पनि बित्नु भएको थियो, त्यो घाट मात्रै पनि पहिला बुक गर्नुपर्ने रे घन्टौँ कुरेर, हेर्नुहोस् है।
ए होइन, हिजो त अलि प्याक भएर पनि त होला नि। अब
अनि हिजो मात्रै होइन, जहिले पनि बुक गर्नु पर्यो, जलाउनु पर्यो। यो देशमा यदि पैसा छैन, गरिब छ भने उसले लास पनि जलाउनु पाउँदैन क्या हजुर, लास पनि जलाउनु पाउँदैन।
त्यो घटना त अहिले चितवनमा पनि छ। चितवनमा पनि धेरैजना यति बेला लास फेला परिसकेपछि शवगृहले लास जिम्मा नलिने भएको छ, त्यहाँ राख्ने ठाउँ नभएको कारणले अर्कै व्यवस्थापन गर्नु भनेर यति बेला भनिसकेको अवस्था छ अस्पतालले।
राज्य यस्तो कुरामा राज्य सचेत हुने कि नहुने होइन? हामीले त राज्यलाई बारम्बार भनिराखेको थियौँ नि त। मैले तपाईँहरूको मिडिया मार्फतै भनेको थिएँ नि, 800देखि 3200 जना चाहिँ यस्तो हुँदैछ भने राज्यले एकपटक सोच्नु पर्दैन? एउटा यस्तो धर्म यो मलाई थाहा छैन क्या, अन्य देशमा हामी जस्तो व्यक्ति हुने हो भने यो के रहेछ त भनेर रिसर्च गरिन्थ्यो क्या, सरकारले राखेर रिसर्च गरिन्थ्यो। जसरी अहिले तपाईँ विभिन्न देशमा छ, रसियामा एउटा त्यस्तै बालक जन्मेको छ होइन, उसलाई सरकारले नै आफूभित्र राखेर रिसर्च गरिराखेको छ यो के हो भनेर क्या होइन। हाम्रोमा अनुसन्धान गर्नु, रिसर्च गर्नु, हामी जस्तो व्यक्तिहरूलाई प्रोत्साहन गर्नु होइन भन्दा त उल्टो डोमिनेट, डोमिनेट गरेर खुम्चाएर थुनाएर राखेको छ, जस्तै चुनावको बेलामा गरेको थियो होइन, विविध समयमा क्या, विविध समयमा यो राज्यले गरेकै छ। अब राज्यलाई के भन्नु भन्नुहोस् त, यो राज्य सचेत हुनुपर्ने थिएन। 800देखि 3200 यसरी जान्छन्, यति दिन यति महिना यति घन्टाभित्र भनेर तोकेर त मैले भनेकै थिएँ त, बारम्बार भनेको थिएँ। तपाईँहरूले फेरि यो नयाँ साल कस्तो भन्दाखेरि नयाँ सालको शुभकामना मैले दिनै पर्छ, तर यो नयाँ साल एकदम दुःखदायी छ, जलमग्न हुन्छ देश, मैले भनेकै थिएँ।
होइन, समय त्यो हुन्छ भन्नुभयो, तर यही महिनामा यो ठाउँमा भन्नु भएन। तसर्थ पनि सरकार अलमल्ली होला क्या, कुन ठाउँमा के हुन्छ भनेर। अब अहिलेसम्म कल्पना गरेका थिए होला त।
होइन, यति महिना यति महिना यति दिनभित्रमा भनेपछि त 7 महिना भइसक्यो नि, मैले 14 महिना 14 दिनभित्रमा भनेको थिएँ नि त।
होइन, क्षेत्र तोक्नु भएको थिएन नि त, देश भन्नुभएको थियो, सिङ्गो नेपाल, नेपाल भन्नुभयो।
नेपाल भूमि भनेपछि कत्रो छ तपाईँको
होइन, नुवाकोट आफैमा पनि त एउटा सहर मात्रै।
होइन? यो क्षेत्र भने सरकारले त्यो भनेपछि त अलिकति गुरु कुन क्षेत्र होइन, एउटा त साँच्ची नै भन्दा तपाईँहरूलाई पनि यथार्थ सत्य के भन्नुपर्छ, मिडियाहरूको पनि एउटा धर्म हुन्थ्यो कुन क्षेत्र होइन, कुन क्षेत्र चाहिँ बत्ती बढी सतर्क अप्नाउनु पर्छ भन्ने कुराहरू सोच्नुपर्ने थियो कि होइन।
ए ओहो,
अबको यो पश्चिम भाग, यो पूर्व भयो होइन, अब फेरि पश्चिम भागमा ठुलो डिस्ट्रोय हुँदैछ।
ए अब पश्चिम यो सर्यो।
हजुर, पोखरा यो गण्डक क्षेत्र भन्छ, यो गण्डकी, काली गण्डकी, सेती गण्डकी होइन, पोखरा, कास्की, तनाउ, लमजुङदेखि लिएर पश्चिम क्षेत्रमा अब ठुलो फेरि एउटा भीषण हुँदैछ, क्षति पुग्दैछ
भनेपछि नेपाललाई प्राकृतिकले पटक पटक ठगिरहेको अवस्था छ।
होइन। प्राकृतिकलाई पटक पटक ठगेको होइन, हामीले हाम्रो धर्म, कर्म, तन्त्र, मन्त्रलाई पटक पटक ठगेर हो, बुझ्नु भएन? हामीले हाम्रो शास्त्रलाई छोडेर हो, हामीले हाम्रो धर्मलाई छोडेर हो, हामीले हाम्रो कर्मलाई छोडेर हो। किनकि यो तपभूमि होइन, ऋषिमुनिहरूको देश बनेकै जब नेपाल एकीकृत भयो नि, एउटा ठुलो तान्त्रिकले गरेको हो क्या, गोरखनाथ बाबाको आशीर्वादपछि पृथ्वीनारायण शाह तान्त्रिक थियो, सबैलाई थाहा छैन। त्यो देश बनेकै तन्त्र, मन्त्र र धर्मले हो।
ए हामीले सजाय भोग्दैछौँ त्यसो भए अहिले।
यस यस यो सजाय अझै भोग्नु छ।
अब यो भन्दै गर्दाखेरि तपाईँले जसरी भन्नुभयो नि, मैले सत्य बोल्दाखेरि केही समय म घरभित्रै नजरबन्दमा परेँ भन्नुभयो, अब फेरि पनि पर्दै हुनुहुन्छ कि के हो त?
अफकोर्स पर्दैछ, अफकोर्स पर्दैछ, अफकोर्स पर्दैछ
तपाईँ त देखेको कुरा बोलिराख्नु भएको छ, आफै भन्नुहुन्छ सत्य बोलेलाई यहाँनिर लुकाइन्छ, नजरबन्द गरिन्छ भन्नुहुन्छ।
हो, फेरि पर्दैछु, फेरि पर्दैछु, कुटाइ खाँदैछु, पर्दैछु, हुन्छ यो।
ए आफ्नो भविष्यवाणी आफै गरिरहनु भएको छ।
हो हो हो
तपाईँ भन्नुहोस् न त, कहिले पर्दै हुनुहुन्छ तपाईँ फेरि पक्राउ?
होइन, अब कहिले पर्छ यो ठ्याक्कै नभनिराखौँ, किन दुखी। मेरो श्रीमती अलिकति डिप्रेसनको रोगी छिन् कि, तपाईँहरू प्रत्येक भिडियो म उठ्छु, उनले हेर्छिन् होइन, त्यो मेरै कारणले गर्दा मेरो श्रीमती यति डिप्रेसन भइसक्यो कि होइन, म उहाँलाई नै सम्हाल्न नसक्ने स्थितिमा पुगिसकेँ कि।
हो। तर पनि देश र जनताको मायाले तपाईँलाई छोड्न चाहेन र सत्य बोलिराख्नु भएको छ।
तपाईँ मेरो बुहारीसँग अहिले कुरा गर्नुहोस् त, बुहारीले ए बाउ तँ पागल, तँलाई गाडी दिन्छु, घर छ, एयर कन्डिसन छ, गाडी छ, लग्जरी लाइफ बिताउनु छोडेर किन त्यहाँ बसिरहेको छ भन्दा बुहारीले रात दिन, छोराले रात दिन, अब पनि पुगेन, अब पनि पुगेन भनिराखेको थिएँ। तर पनि मलाई यो मातृभूमि किन यति धेरै माया छ, यो मातृभूमि किन म छोड्न सक्दिनँ, म आफैलाई थाहा छैन
होइन, तपाईँलाई भलै तपाईँले भन्नुभयो जस्तो मलाई गाली आउँछ, ठिक छ, ढोङ्गी भन्छन्, त्यो भन्ने बिचमा पनि हजारले ढोङ्गी भन्यो भने लाखौँमा तपाईँको समर्थक पनि त छ नि, तपाईँको कुरालाई विश्वास गर्ने जमात पनि त छ नि।
होइन। तपाईँको साँच्ची नै भन्दाखेरि सयले ढोगी भन्छन् भने लाखौँले होइन गुरु भनेर समर्थन गर्ने पनि छन्।
हो।
कारण त्यो मात्र यो तपोभूमि। अनि अर्को के यो तपोभूमि छ नि, यो तपोभूमिमा म बस्दाखेरि जति मैले ऊर्जा पाउँछु होइन, यदि मैले यो तपोभूमि छोडेँ भने त्यो ऊर्जा पाउँदिनँ, त्यो ऊर्जा पाउँदिनँ जुन ऊर्जा नेपाल भूमिमा पाइन्छ होइन, त्यो ऊर्जा संसारको कुनै पनि ठुलो भूमिहरूमा पाइँदैन। यो यथार्थ सत्य हो।
अब गुरु, नेपालले नबेहोर्नु एउटा क्षति बेरिसकेको अवस्था छ। अब साँच्चीकै देश 20-30 वर्षको लागि पछाडि धकलियो भन्ने खालको एउटा विश्वास पनि गरिरहेको छ। करोडौँको सम्पत्तिको नाश भएको छ, लाखौँको हजारौँको यति बेला धनधनको क्षति भएको अवस्था छ।
यसमा राज्यले जुन खालको एक्सन लिनुपर्ने हो लिएन भनेर कतिपयले आरोप लगाइरहेको छ। यो सरकारले घटनाप्रति त्यति धेरै आफ्नो एक्टिभ रूपमा नलागेको जस्तो लाग्छ तपाईँलाई?
यो यथार्थ सत्य हो, सत्यलाई सत्य भन्नुपर्छ। सरकारको पक्षमा म छु भन्दैमा झुट बोल्नु हुँदैन होइन। अहिलेको जुन यो विपद परेको छ होइन, यो बेलामा त सरकारले आह्वान गरेर हाम्रो छिमेकी, हामीसँग त ती औजारहरू छैन, तर हाम्रो छिमेकी देश जहाँबाट चाहिँ यसरी ताल फुटेर चाहिँ यस्तो विनाश भयो होइन, चाइनालाई इन्डियालाई बोलाएर होइन, हामीले अहिले नै तत्काल किन उद्धार गर्न सक्दैनौँ होइन? हिजै किन उद्धार भएन? तपाईँको यदि सरकार एक्टिभ भइदिएको भए 25% मानिस चाहिँ मर्ने मानिसहरू चाहिँ बस्थे क्या। 25% जुन धन सम्पत्तिहरू लस भएको थियो नि त्यो पाउँथे। हेर्नुहोस् त, आज सुन लुटिराखेका छन्, पैसा लुटिराखेका छन्। यदि सरकार होइन एक्टिभ भएर त्यो सबैलाई कलेक्सन गरिदियो भने त त्यसै चिजले पीडितलाई राहत त दिन सकिन्थ्यो नि त।
होइन, सरकारले एक्टिभ भएको देखिएको छ त, तपाईँलाई थाहा छैन? अहिले प्राइभेट कुनै पनि हेलिकप्टर, जहाज तथा गाडी वा सवारी साधनहरू त्यो जुन ठाउँमा एउटा घटना घटेको छ त्यहाँ जान नपाउने भनेको छ। सम्पूर्ण जिम्मा राज्यले लिने, राज्यबाट हस्तान्तरण हुने भनेको छ।
हो
राजनीतिकरण हुन्छ कि भन्ने डर यति बेला राज्यलाई छ, जिम्मेवार छ।
होइन, हो। त्यसै के भयो भन्दा सरकार स्वार्थी भयो होइन।
आहा।
किन तपाईँको अरू अरू गैर संस्थाहरू छ नि त होइन, जस्तै एनआरएनका दाजुभाइ होइन, एनआरएनका पूर्व अध्यक्ष मेरो आफ्नै दाइ हुनुहुन्छ डाक्टर बद्री केसी होइन, उहाँ हिजो दिनभरि रोइराख्नु भएको छ।
आहा।
संसारमा भएका एनआरएनहरूलाई चाहिँ बोलाइराख्नु भएको छ, सहयोग गरौँ सहयोग गरौँ सहयोग गरौँ मेरो मातृभूमिमा भनेर होइन। भनेपछि धेरै त्यस्ता संस्थाहरू छन् होइन। अहिले तत्काल पीडितलाई राहत दिनको लागि भोगोलाई खाना, नाङ्गोलाई कपडा होइन, बिरामीलाई औषधि दिन सरकारले किन वञ्चित गर्दैछ त? यो बेलामा त आफूले सरकार एउटैको त सक्दै सक्दैन होइन, त्यति हामीसँग औजार पनि छैन, हेलिकप्टरहरू पनि छैन भनेपछि अहिले प्राइभेट व्यक्तिहरूले सहयोग गर्छु भन्दा किन सरकार डराइराखेको छ भन्दाखेरि सरकार स्वार्थी भइराखेको छ।
होइन, लासमाथि राजनीतिक हुन्छ, पीडितको घाउमा मलम लगाउनुको सट्टा मलम पुछिन्छ भनेर सरकारले यो निर्णय लिएको भन्ने खालको चर्चा र विश्लेषण पनि त भएको छ नि।
त्यो ठुलो झुट हो तपाईँको। लासमाथि त खेल त अहिले पनि भइरहेको छ, सुन टप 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 निकालेर देखिराख्नु भएको छ होइन, पैसा बक्स खनेर चाहिँ राखे, के राज्यलाई त्यो बुझाएको छ?
ए भनेपछि रसुवामा दुर्घटनामा परेर अर्थात् बाढी पीडितहरूको लासबाट सुन निकालिरहेको अवस्था छ अहिले।
प्रष्ट देखिरहेको सुन निकालिराखेको छ, पैसा पुरा धोएर होइन, पैसा मुठाको मुठा तानिरहेको छ, देखिराखेको छ त होइन।
ओहो।
त्यसैले एउटा जिम्मेवार व्यक्तिहरू प्राइभेट सेक्टरका कुनै पनि मानिसहरूले सहयोग गर्न चाहन्छ भने सरकारले किन अनुमति नदिने? सरकारसँग अनुमति लिएर के जथाभावी होला होइन, सरकारको निगरानीमा उनीहरूले सहयोग गर्छु भन्ने मान्छेलाई त सहयोग गर्न दिनु पऱ्यो नि त, वञ्चित गर्ने होइन नि त।
होइन, व्यक्तिबाट पो भएन त, छिमेकी राष्ट्र भारतबाट, संयुक्त राष्ट्र अमेरिकाबाट, युएईबाट जस्ता नेपालसँग सम्बन्ध प्रत्यक्ष रहेका जुन जुन देश छन् त्यहाँबाट त सहयोग आइरहेको छ। अहिले मात्र नरेन्द्र मोदीले पनि भन्नुभएको रहेछ, मेरो अर्थात् हाम्रो देशबाट जति सक्दो कति चाहिन्छ तपाईँहरूलाई, आवश्यक परेको खण्डमा भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ।
सुन्नुहोस् न, हो मरिसकेपछि औषधि किन तपाईँको? अहिले त इमिडिएट विथिन अ सेकेन्ड, कुरा बुझ्नु भएन, विथिन अ सेकेन्ड। आज पनि too late, it has been too late भइसक्यो क्या तपाईँको, बुझ्नु भएन? हिजो जति बेला घटना घट्यो त्यति बेला नै प्रधानमन्त्रीज्यूले फोन ठ्याक्कै उठाएर होइन, भारतबाट चाइनाबाट होइन, छिमेकी राष्ट्रबाट लौ तिमीहरूले के के सक्छौ होइन सहयोग गर, हेलिकप्टर तिमीहरूको आर्मीहरू इन्टेलिजेन्टहरू ल्याएर ती फँसेका मानिसहरूलाई उद्धार गर्ने, फँसेका घरहरू खै त खै त खै त आजसम्म सरकार मौन गरेर बसिरहेको छ
ठ्याक्कै नेपालले भनेको भारतलाई परम दुश्मनको रूपमा लिन्छ केही व्यक्तिले है, म यो पुरा आरोप चाहिँ होइन, तर सामाजिक सञ्जालमा आएको आरोप। तर अहिले भारतले जुन खालको सहयोग देखाइरहेको छ नि, नेपाललाई घाउ लागेको छ म मलम बन्छु भन्ने जुन खालको चेष्टा देखाएको छ, यसमा भारतप्रति तपाईँको धारणा के छ?
होइन। एकदम राम्रो छ। हेर्नुहोस्, भारत परम दुष्ट कसले ठाने मलाई थाहा छैन, भारत परम मित्र हो होइन। भारत भन्ने भारत बनाएकै नेपालले हो कि होइन। जुन बेला नेपाल भूमि थियो, नेपाल सरकार थियो, नेपाल देश थियो, नेपालमा राज संस्था थियो, आर्मी थियो। त्यो बेलामा भारत भन्ने भए पनि नामै थिएन, इन्डिया भन्ने यी पनि थिएन, होइन? त्यो त विभिन्न खण्डमा टुक्रा टुक्रा भएका विभिन्न राज्यहरू थिए क्या।
भूकम्प आयो चाइनामा
त्यसलाई एकीकृत गरेर आज भारत भन्ने बनाएकै नेपालले हो, नेपालीले हो।
हो।
आज पनि हजारौँ गोर्खा सैनिकहरू भारतमा छन्, उनीहरूको सिपाहीमाथि विश्वास नलागेर नेपाली सैनिकहरू त्यहाँ छन्। भनेपछि नेपाल भारत भन्ने चिज हामीले बनाएको हो। भारत परम दुश्मन कसरी हुनसक्छ? त्यो अपराध भारतले गर्न सक्छ?
त्यस्तै आरोप एनसेललाई पनि लाग्छ। एनसेलले पनि अहिले झन्डै 1 करोडभन्दा माथि 9 करोड 1 करोडभन्दा माथि राहत सहयोग गर्ने अवस्थामा अर्थात् सहयोग गर्ने तयारी गरेको रहेछ, जसलाई आम नेपालीको पैसा लुटेको आरोप लाग्छ।
होइन? हो, सुन्नुहोस्, सहयोग लिने यो बेलामा कसले कसको लुट्यो भने त्यो त कानुनी छ नि त। यो देशमा कानुन छ, लुटेरालाई जेल राख्ने, सजाय गर्ने त्यो आफ्नो ठाउँमा छ। तर यो बेलामा भोकोलाई भात दिने क्या, बुझ्नु भएन? फल्ना त्यो परम दुश्मन थियो भनेर त्यसलाई भात दिनलाई रोक्ने होइन। त्यो भात खान पाएन भने त मर्छ अहिले, पहिला त्यसलाई बचाउन, अनि त्यहाँपछि के गर्ने हो गरौँ न। अहिले एनसेलले के गर्यो, भारतले के गर्यो, चाइनाले के गर्यो त्यो होइन के। अहिले नेपालमा नेपाली जनताहरू कठिन अवस्थामा छन्, होइन? उनीहरूलाई तुरुन्त राहत दिनुपर्छ। तपाईँहरूले देखिराख्नु भएछ होला, रुखमा झुन्डेर मानिसहरू बसिराखेका छन्, होइन? रुखमा समातेको तिनीहरूलाई इमिडिएट राहत पुगेको भए त बाँच्थे नि त।
हो हो।
हो, त्यसैले it has been too late, धेरै ढिला भइसक्यो, तर पनि अझै पनि समय छ, होइन? माता कालीको जुन एउटा बाणी छ, होइन, त्यो बाणीले त अझै पनि सङ्कट, ठुलो सङ्कट बाँकी नै छ भन्दै हुनुहुन्छ, सङ्कट अझै पनि छ। त्यसैले राज्य सुतेर मौन नबसौँ, राज्य एक्टिभ हौँ र आफूले नसके छर छिमेकका देशहरूलाई अथवा यहाँ पनि भएका विभिन्न प्राइभेट सेक्टरहरूलाई पनि सहयोग गर्न आह्वान गरौँ, त्यही भन्न चाहन्छु म।
यो ठ्याक्कै नेपालले बेहोर्नु परेको रसुवा, नुवाकोट, चितवन, धादिङ हुँदै गएको क्षतिको मुख्य कारण भनेको चाइनामा रहेको हिमताल फुट्यो भन्ने खालको आरोप थियो। के हो, साँच्ची के हो? चाइनामा भूकम्प गयो, भूकम्पपछि हिमताल फुट्यो, हिमताल फुटेको असर चाहिँ नेपालमा गर्यो भन्ने खालको।
यथार्थ हो, यथार्थ सत्य त्यही हो, यथार्थ सत्य त्यही हो।
भनेपछि हामीले सानो बच्चा हुँदैदेखि पटक पटक सुनेका हौँ हिमताल फुट्छ, हिमताल फुट्छ भन्ने, त्यो अहिले फुटेको हो?
हो हो,
हिमताल किन फुट्छ, कसरी फुट्छ?
होइन, हो, राइट राइट राइट।
वर्षौँदेखि अटल रहेको पहाड।
विनाशकालीन विपरीत बुद्धि, होइन? यो भौगोलिक हिसाबले अहिले तापक्रम बढ्यो, हिट बढ्यो तपाईँको, होइन? हिट बढेपछि त्यो हिउँहरू जमेर बस्न सकेन, बुझ्नु भएन? जुन चाहिँ एउटा आइसको त पुरा ठुलो वाल हुन्छ नि त, तपाईँको पहाड हुन्छ क्या, त्यो त आइसै हिउँ नै हिउँको हुन्छ। तर जब हिट हुन्छ नि, तापक्रम बढ्छ नि, आइस पग्लिन्छ, पग्लेपछि त्यसले धान्न सक्दैन, त्यसरी फुट्ने हो हिमताल। त्यो हिमताल फुट्छ, अझै पनि फुट्दैछ, हो,
सितिमिति फुट्दैन, फुटेपछि यसले विनाश गरेरै फुट्छ।
विनाश गर्छ, होइन? यो कसरी पनि मौसम परिवर्तन, होइन? परिवर्तन कसरी भन्दाखेरि नचाहिने ठाउँमा फ्याक्ट्रीहरू राखियो, होइन? पुलोसन बढी गरायो, तापक्रम बढी गरायो, होइन? एउटै सहरमा जस्तो भनौँ काठमाडौँमा लाखौँको जनता, होइन, गाउँघर खाली। त्यसैले अब हेर्नुहोस् न मानिसहरू यो एकीकृत बस्ती छ नि ठुला ठुला, अब काठमाडौँ जस्तो भिडभाड छोडेर भाग्नु पनि दिनहरू आउँदैछ क्या।
ओहो।
यस्ता रोगहरू आउँछ होइन, जसले मानवले मानवलाई छोएर मानवले मानवसँग बोलेर सर्छ कि। अनि त्यो बेला कहाँ जाने त, गाउँ नै प्रिय छ,
ए बोल्दा हेर्दा पनि सर्ने खालको रोग
ठोकिँदाखेरि सर्ने रोग आउँदैछ।
यो। हेर्दाखेरि सर्ने रोग त अहिले पनि त छ नि। आँखा पाक्ने रोग पनि त सिधा I to I भयो भनेदेखि सर्ने रोग होइन र?
यो त आँखा मात्रै पाक्ने औषधि गरे जहाँ ठिक हुने के, त्यो त त्यो होइन कि तपाईँको सरेपछि ठिकै नहुने के।
होइन, अमेरिका जस्तो शक्तिशाली राष्ट्रले औषधि बनाउला नि। अहिले जुन यो घटनामा त 5 लाख रुपियाँ अमेरिकी डलर बराबर सहयोग गर्ने भनेको रहेछ। अमेरिका जस्तो देशले जम्मा 5 लाख डलरमा सहयोग गरेर के सहयोगको नाममा ढोङ बजाउनु खोजे हो है?
ढोङ बजाउनु खोजेको यो
हामीलाई गरिब ठानेर।
$5 बिलियन गर्नु त्यो त अमेरिकालाई पर्दाखेरि राजा महेन्द्र राजा त्रिभुवनले सहयोग गरेको थियो कि होइन।
ओहो।
यो त केही पनि होइन कि, यो ढोङ बजाएको मात्र हो, दियो भन्दा दियो भनेर त्यो बच्चालाई चक्लेट दिएको जस्तो हो होइन। यो यथार्थ सत्य होइन है। यो चाहिँ हामीले अब हामी सक्दैनौँ होइन, हामीले नसकेपछि विदेशीलाई गुहार्नै पर्छ। यो इन्टरनेसनल दाता सङ्घ संस्थाहरूलाई वञ्चित गर्नुभन्दा सरकारले उहाँहरूलाई पनि के अरे बाटो खुल्ला गरिदिनुपर्छ।
अब हिजोको दिनमा देशमा अप्ठ्यारो पर्दाखेरि जसरी प्रधानमन्त्रीहरू, मन्त्री, उच्चस्तरीय शीर्ष नेताहरू भौतिक रूपमा घटनास्थलमा पुग्ने प्रविधि थियो, यो प्रविधि आज पनि देखिएको रहेछ। आज मात्र